विचार गर्छ, म भगवान नारायणको नाम कसैलाई पनि जप्न दिन्न, जसले जसले भगवान नारायणको नाम जप्छन् सबैलाई म मारिदिन्छु भन्ने विचार गर्यो। अब के गर्ने, त्यसका लागि त तप गर्न पर्यो, तपस्या गर्न भनेर विचार गर्छ। सतेपे मन्दर द्रोण्या तपः परमदारुण। यति दारुण तपस्या गर्यो महाराज त्यो हिरण्यकश्यपु नाम गरेको दैत्यले, यति ठुलो तपस्या गर्यो। एउटा मात्रै खुट्टाले टेकेर तपस्या गर्थ्यो। अब हेरिबक्स्योस्, यो कथा हामीले कति धेरै सुन्यौँ होला, कतिपटक श्रवण गऱ्यौँ होला, गऱ्यौँ कि गरेनौँ? गरेका छौँ नि। तर यो कथाले हामीलाई, हरेक कथाले, हरेक चरित्रले, हरेक कथामा ती राक्षस हुन् या देवता हुन् या मानव हुन् या भगवानका भक्त हुन्, हरेकको चरित्रमा हाम्रो जीवनका लागि आवश्यक पर्ने सबै जानकारी दिएको छ। त्यो हिरण्यकश्यपु नाम गरेको दैत्य हेरिबक्स्योस् त, तर दैत्य कुलमा उत्पन्न भएको एउटा दैत्य भए पनि ऊ तपस्या गर्न भनेर गएको छ। कहाँ गयो? मन्दराचलको पर्वतको समीपमा गयो, बसेर तपस्या गर्न लाग्यो। तपः परमदारुण, कस्तो तपस्या गर्यो? अत्यन्तै दारुण, अत्यन्तै कठोर तपस्या गर्यो महाराज। अब यति कठोर तपस्या गर्यो, यो कथा कसको? हिरण्यकश्यपु दैत्यको। हेर्नु है, त्यो दैत्यले पनि भगवानको तपस्या गर्दैछ, ब्रह्माजीको तपस्या गर्दैछ। सधैँ सत्कर्म गर्छु, सधैँ सत्कार्य गर्छु र कहिले पनि यो संसारमा जन्मिएर आउनुपर्ने त्यस्ता प्रकारका कर्म म जानेर अन्जानमा कहिल्यै पनि गर्दिनँ। भगवानसँग त्यसरी प्रार्थना गर्दा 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 नवमास परिपूर्ण हुन्छ। हेर्नुहोस्, अनि भगवानले के गरिबक्सन्छ? प्रसूति र सुति नाम गरेका दुईटा वायुहरू छन्। यो दुईटा वायुलाई भगवानले आज्ञा दिनुहुन्छ, जाऊ गएर, किनभने ऊ त मेरो भक्त हुनका लागि जन्मदैछ, अब गएर तिमीले संसारमा पठाइदेऊ। तर संसारमा जन्म लिएर आउँछ, आउने बित्तिकै गुरुदेवहरूले भन्नुहुन्छ नि, लिटो पिण्डो जन्मियो, लिटो खान थाल्यो, अनि फेरि यही कर्म गर्दै गर्दै गयो, गयो, अन्तिममा गयो के खायो? पिण्डा। मरेपछि के दिन्छन्? हो है? त्यही लिटो र पिण्डो हुँदा हुँदै हामीले जो कर्म गर्नुपर्ने हो, जो हाम्रो कर्तव्य हो, यो संसारमा आएपछि मनुष्य जन्म लिएर यो संसारमा आइसकेपछि हामीले गर्नै पर्ने कर्तव्य, हामीले जान्नै पर्ने चिज जे हो, त्यसमा हामी पुग्न सक्दैनौँ। हामी कहिलेकाहीँ पुगिहाल्यौँ भने पनि, सत्सङ्गमा पुगिहाल्यौँ भने पनि हामीलाई कति अल्छी लाग्छ, हो कि होइन? लाग्छ कि लाग्दैन? हजुरहरूलाई कहिलेकाहीँ अनुभव भएको छ कि छैन? कहिलेकाहीँ राम्रो कर्म गर्छु भन्यो भनेदेखि सबैभन्दा के के आउँछ, के के त्यहाँनिर अनेक प्रकारका विघ्नहरू आउँछन्। तर पनि यो पुरुषोत्तम भगवानको पुरुषोत्तम मासको हामी पूर्ण रूपमा थोरै थोरै हजुरहरूलाई मैले बुझाउने कोसिस गर्नेछु। हेर्नुहोस्, कथा धेरै सुन्नु भएको छ, मैले धेरै कथातिर भन्दा पनि हजुरहरूलाई बुझाउने कोसिस गर्छु आज, किनभने समय पनि धेरै छैन। त हामी के रहेछौँ? जीव रहेछौँ, भगवानबाट आएका रहेछौँ। हामी अन्तिममा गएर कहाँ जानुपर्ने? भगवानमै मिल्नुपर्ने, त्योभन्दा अरू केही छ? चाहे कसैले कर्म गर्नुहोला, कसैले सत्सङ्ग सुन्नुहोला, कसैले जप गर्नुहोला, कोही ध्यान गर्नुहोला, कोही योग गर्नुहोला, कोही भगवानको नाम मात्रै स्मरण गर्नुहोला, तर जे जे गरे पनि अन्तिममा जाने भगवानमा नै हो। भगवानमै गएर मिल्नु हामी सब जीवात्माको एक मात्रै लक्ष्य हो। सच्चिदानन्द भगवानको। ल आउनुहोस् न हजुरहरू सबैजना भित्र आउनुहोस् त, किन त्यस्तो गाह्रो हुँदैन? आउनुहोस्, ऊ त्यहाँ ढोका छ है, ऊ त्यहाँ गेट छ, द्वार छ हाम्रो, त्यो द्वारबाट छिरेर आउनुहोस्। यो हजुरहरूकै कार्यक्रम हो, बाहिर उभिएर सुन्नु पर्दैन नि त, यहाँ आएर आनन्दले बसेर सुन्न पाइन्छ। अन्तिममा हामीले प्रसादहरूको पनि यहाँ केही नभए पनि कमसेकम पञ्चामृत भए पनि खाएर जाने कमसेकम। आज हेर्नुहोस्, लाखबत्ती ठिक्क पारेर राख्नु भएको छ, आज लाखबत्तीको कार्यक्रम छ। यस्तो कार्यक्रममा त हेर्नुहोस्, पशुपतिमा सबैभन्दा पहिला त हामीले यो बुझ्नु जरुरी छ कि हामीले कुनै पनि कर्म गर्छौँ, पूजा गर्छौँ, पाठ गर्छौँ, मन्त्र जप्छौँ, कुनै पनि कर्म गर्छौँ भने घरमा गरेको भन्दा मन्दिरमा गएर देवालयमा, तीर्थालयमा, अझ त्यो माथि पनि शिव मन्दिरमा कुनै पनि कर्म गर्छौँ भने त्यसको लाखौँ गुणा पुण्य विशेष फल प्राप्त हुन्छ। भागवत भगवानको, पुरुषोत्तम भगवानको। अब हेर्नुहोस्, एउटै मात्रै लक्ष्य हाम्रो के रहेछ? हामी जीव भनेर आएका छौँ, अन्तिममा गएर परमात्मामा मिल्नु, यही मात्रै हामी सबैको लक्ष्य हो। अब हामी श्रवण गर्दैछौँ पुरुषोत्तम मासको विशेष कथा। जो पुरुषहरूमा उत्तम हुनुहुन्छ, जो अनादि अविनाशी हुनुहुन्छ, जो कहिल्यै पनि नासिनुहुन्न, जसको कहिल्यै पनि अन्त्य छैन, जसद्वारा यो संसार सृष्टि स्थिति लय सब भएको छ, त्यही पूर्ण ब्रह्म परमात्मा नै हुनुहुन्छ पुरुषोत्तम। अब यो कथा कहाँ श्रवण गराउँदै हुनुहुन्छ हेरिबक्सेला? नैमिषे सुतमासीनम्, एउटा नैमिषारण्य नाम गरेको एउटा पावन क्षेत्रमा यो कथा श्रवण गराउँदै हुनुहुन्छ। नैमिषारण्यमा जगमुर मुनयः सत्रकाम्यया, एउटा यज्ञ गर्ने इच्छा गर्नुहुन्छ ऋषिगणहरूले। अब एउटा यज्ञ गर्ने इच्छा त गर्नुहुन्छ, यज्ञ गर्नका लागि त भूमि चाहियो। सबैभन्दा पहिला त भूमिमा बसेर गर्नु पर्यो नि यज्ञ। त्यो भूमि हेर्नुहोस्, आज यहाँ यसरी पुरुषोत्तम मासको कथा भइरहेको छ भगवानको चरण सामिप्यमा। अब यहाँ त यसै पनि भगवानकै काखमा हामीले यो कथा कसलाई श्रवण गराउँदैछौँ थाहा छ? पशुपतिनाथ बाबालाई। हेर्नुहोस्, साधुको क्षण, सत्सङ्गको क्षण र अन्नको कण, यी चिज संसारमा अत्यन्तै दुर्लभ भनेर वर्णन गरिएको छ। र भगवानको चरणमा बसेर यो कथा श्रवण गर्न पाउनु हामी सबैको दिव्य, किनभने सत्सङ्ग श्रवण गर्नका लागि त क्षणार्धेन विदुलये न स्वर्गम न पुनर्भवम्। एक क्षण मात्रै पनि यदि सत्सङ्ग हामीले श्रवण गर्यौँ भनेदेखि त्यसले प्राप्त हुने पुण्य यो संसारमा प्राप्त हुने कुनै पनि भौतिक पदार्थ, पैसा, धन दौलत, ऐश, कीर्ति, यो कुनै पनि चिजसँग तुलना गर्न मिल्दैन। त्यति विशेष हामीले प्राप्त गर्छौँ पशुपतिनाथ बाबाको। अब भूमि पहिला के हुनु पर्यो? शुद्ध हुनु पर्यो। आज ती शौनकादि 88,000 ऋषिश्वरहरूले विचार गर्नुहुन्छ, अब कहाँ गएर बस्ने, कहाँ गएर यो यज्ञ शुभारम्भ गर्ने, कसरी गर्ने विचार गर्नुहुन्छ। र सब ऋषिगणहरू जम्मा भएर ब्रह्माजीको शरणमा जानुहुन्छ। ब्रह्माजीलाई गएर बिन्ती गर्नुहुन्छ। ब्रह्माजीले एउटा मनोमय चक्र सृष्टि गर्नुहुन्छ र भन्नुहुन्छ, यो चक्र जहाँ गएर विलिन हुन्छ, जहाँ गएर यो चक्र विलिन हुन्छ, त्यही भूमिमा बसेर हजुरहरूले यज्ञ शुभारम्भ गर्नुहोस्। मनोमय चक्र सृष्टि गर्नुहुन्छ र पठाउनुहुन्छ। आज ती 88,000 ऋषिगणहरू त्यही चक्रलाई पछ्याउँदै पछ्याउँदै आउँदै हुनुहुन्छ। त्यो क्षेत्रमा आउँछ, जुन क्षेत्रमा आएर त्यो चक्र विलिन हुन्छ, त्यही क्षेत्रको नाम हुन्छ नैमिषारण्य, नैमिषारण्य भूमिको। अब त्यही भूमिमा बस्नुहुन्छ र यज्ञ शुभारम्भ गर्न लाग्नुहुन्छ। बिस्तारै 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 यज्ञ सुरु हुँदै जान्छ। त्यही यज्ञमा अनेक प्रकारका पुराणहरू श्रवण गराउनुहुन्छ। हेर्नुहोस्, कथाहरू श्रवण गराउनुहुन्छ। 18 पुराणको कथा त्यही नैमिषारण्य भूमिमा बसेर श्रवण गराउनुहुन्छ। समय बित्दै जान्छ, त्यही भूमिमा नै यो पुरुषोत्तम मासको कथा पनि श्रवण गराउँदै हुनुहुन्छ पुरुषोत्तम भगवान। मेरा भक्तहरूले त मैले त्यस्ता मुक्ति दिन्छु, कस्ता मुक्ति? सालोक्य, साष्टि, सामिप्य, सारूप्य जस्ता मुक्ति मैले प्रदान गर्छु। तर त्यो मुक्ति पनि मेरा भक्तले लिन चाहनुहुन्न, किनभने मुक्ति पाएपछि त भगवानमा गएर मिलेपछि त फेरि भगवानको पूजा गर्न कसरी पाइयो, भगवानको नाम स्मरण गर्न कसरी पाइयो, फेरि भगवानका कथा श्रवण गर्न कसरी पाइयो भन्नुहुन्छ भक्तले। अनि त्यो दिएको मुक्ति पनि लिन चाहनुहुन्न सच्चिदानन्द भगवानको। आमा अहिले कहाँ निन्द्रा लाग्ने? कथा सुन्दाखेरि निन्द्रा लाग्छ त? जय होस् है, कथा सुन्दाखेरि निन्द्रा लाग्छ त? कसैले लाग्छ? हातमाथि गर्नुहोस् एकपटक। लाग्छ भने पनि यहाँ औषधि छ, औषधि लिएर बस्नु भएको छ, जो उहाँलाई आएर सोधेपछि हुन्छ त अब होइन। भजन कीर्तन, भजनमा यति तागत छ, यति सामर्थ्य छ भगवानको नाम र भगवानको सङ्कीर्तनमा। कलीमा त अझ वर्णन गर्नुहुन्छ, कलीमा सबैभन्दा विशेषता नै के छ? भगवानको नाम सङ्कीर्तन छ है। आजभोलि रत्योले गाउन थाल्यो भने मात्रै भक्तहरू जुरुक जुरुक उठेर नाच्नुहुन्छ, भजन कीर्तन गाउन थाल्यो, प्रवचन गर्न थाल्यो भनेदेखि भक्तलाई बस्न मन लाग्छ त। तर यहाँको भक्त यस्तो हुनुहुन्न, हुनुहुन्छ कोही? कोही पनि हुनुहुन्न।
बरु बाहिरबाट पनि हेर्नुहुन्छ बरु।
यहाँ त सबै प्रेमी हुनुहुन्छ, भगवानको कथाको प्रेमी हुनुहुन्छ। हामी कुरा गर्दैछौँ। त्यसो भए हामीलाई के चाहियो?
मोक्ष चाहियो। अब मोक्ष भनेको कुन चराको नाम हो थाहा छ? कसलाई थाहा छ? हात माथि गर्नुहोस् त्योबाट। मोक्ष भनेको के हो? मोक्ष भनेको हामी भगवानबाट आएको जीव, जीवात्मा। हामी जीवात्मा भगवानसँगबाट आएका छौँ। अन्तिममा गएर भगवानमा नै गएर मिल्नु, भगवानमा नै गएर एउटै रूप हुनु, भगवानमै गएर मिल्नु, विलीन हुनु, जसलाई के भनिन्छ? मोक्ष भनिन्छ। भगवानको धाममा हो। अब त्यो स्वर्ग त के रहेछ? क्षणे पुण्ये मर्त्यलोकं विशन्ति। जुन दिन पुण्य क्षण हुन्छ त्यही दिन त्यो स्वर्गलाई छोडेर यो संसारमा आउनु पर्ने रहेछ भने त्यो स्वर्ग हामी किन जाने? त्यसो भए कहाँ जाने? वैकुण्ठ। त्यसो भए के चाहियो हामीलाई? मोक्ष चाहियो। चाहियो कि चाहिएन? सबैभन्दा पहिला त भक्तको धेरै प्रकारको भक्तहरूको वर्णन गर्नुभएको छ।
तिमी प्रेम हो, तिमी करुणा हो, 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 तिमी आराधना हो, तिमी आराधना हो, गुरु माता पिता गुरु बन्धु सखा, गुरु माता पिता गुरु बन्धु सखा, तिम्रो चरणमा स्वामी कोटि प्रणाम, तिम्रो चरणमा स्वामी कोटि प्रणाम, तिम्रो चरणमा स्वामी कोटि प्रणाम। सद्गुरु भगवानको हरि शरण।
हरि शरणम हरि शरणम ओम हरि शरणम प्रभु शरणम।
हरि शरणम हरि शरणम ओम हरि शरणम प्रभु शरणम।
हरि शरणम हरि शरणम ओम हरि शरणम प्रभु शरणम।
हरि शरणम हरि शरणम ओम हरि शरणम प्रभु शरणम।
ओम हरि शरणम प्रभु शरणम। ओम हरि शरणम प्रभु शरणम। ओम हरि शरणम प्रभु शरणम। मरौँ न बाहिर मरौँ। पहिला त के मार्यो माग्यो? अमर हुँ भनेर वरदान माग्छ हिरण्यकश्यपले। मलाई अमर बनाइदिनुहोस्, मलाई कसैले पनि मार्न नसकुन्, म अजर अमर बन्न पाऊँ। ब्रह्माजीले भन्नुहुन्छ म नै 100 वर्ष पुगेपछि त मर्नुपर्छ, मेरो पनि आयु निश्चित छ भने स्वयं मर्नेवाला छु भने तिमीलाई मैले कसरी अमर बनाउन सक्छु बाबु, अरू केही वरदान माग। त हिरण्यकश्यपले विचार गर्यो, त्यसो भएदेखि त एउटा दुईटा होइन, म त हजारौँ वरदान माग्छु। अब वरदान माग्न लाग्यो। के वरदान माग्छ? म बाहिर पनि नमरौँ, भित्र पनि नमरौँ, आकाशमा पनि नमरौँ, पातालमा पनि नमरौँ।
हजुरले सृष्टि गर्नुभएका कुनै पनि सृष्टिले मलाई मार्न नसकुन्। मनुष्यबाट पनि मृत्यु नहोस्, देवताबाट पनि मृत्यु नहोस्, दानवबाट पनि मेरो मृत्यु नहोस्, दिनमा पनि मेरो मृत्यु नहोस्, रातमा पनि मेरो मृत्यु नहोस्, कुनै पनि महिनामा पनि मेरो मृत्यु नहोस् भनेर वरदान माग्छ त्यो हिरण्यकश्यप नाम गरेको दैत्यले। ब्रह्माजीले विचार गर्नुहुन्छ, आजसम्म मेरो यति ठुलो तपस्या कसैले गरेको थिएन, वरदान पनि यति धेरै मलाई कसैले मागेको थिएन, तपस्या पनि यति ठुलो गरेका छौ बाबु, त्यही भएर तिमीलाई मैले वरदान पनि दिएँ। तथास्तु भनेर आज ब्रह्माजीले त्यो हिरण्यकश्यप नाम गरेको दैत्यलाई भगवान कुरा त्यो माताले हेरेको छ, जे कुरा सिकेको छ त्यो जन्मिँदैखेरि उसले त्यही सिकेर जन्मिसकेको छ है। त्यो भएर गर्भमा यदि सत्कर्म गरियो, गर्भमा शिशु नानी बाबुहरू बढिरहँदाखेरि आमाले त्यही भएर कहिले पनि झुटो बोल्नु हुँदैन। कति नियमहरू छन् गर्भिणी हुँदाखेरि, कथा श्रवण गर्नुपर्छ, सत्सङ्ग श्रवण गर्नुपर्छ, प्रवचन श्रवण गर्नुपर्छ। किनभने गर्भमा त्यति सामर्थ्य हुन्छ बच्चाको, उसले गर्भमा नै सबै कुरा सिकेर आएको हुन्छ। आज हेर्नुहोस्, त्यही परम भक्त, भगवानको परम भक्तको जन्म, जसलाई नारद ऋषिले स्वयं ब्रह्म ज्ञानको शिक्षा दिनुभएको छ, त्यस्ता परम भक्तको जन्म हुन्छ सच्चिदानन्द भगवानको। अब हेर्नुहोस्, पिताजी हरिको नाममा हरियो नभन्ने,
जाने।
तर पुत्र भगवानका अब कस्तो हुनुहुन्छ? दशौं ग्रह लाग्यो, कृष्ण रूपी ग्रह लाग्यो। अब कहिले हाँसिरहनुहुन्छ, कहिले बोलिरहनुहुन्छ, कहिले आफै रमाउनुहुन्छ, भगवानको नाम मात्रै जप्नुहुन्छ। पिता हिरण्यकश्यप कस्तो छन्? भगवानको हरिको सबैभन्दा ठुलो दुश्मन। त्यही हरिलाई मार्छु भनेर तपस्या गर्यो, त्यही हरिलाई नै सकाउँछु, त्यही हरिलाई नै नमारे छोड्दैन भनेर त्यत्रो तपस्या गरेर शक्ति प्राप्त गर्यो। त्यही बाउ, त्यही पिताको छोरो।
यो जीवन मरेपछि हुन्छ खरानी, नारायण नारायण भज परानी, नारायण नारायण भज परानी। यो जीवन मरेपछि हुन्छ खरानी, यो जीवन मरेपछि हुन्छ खरानी। हरि यो जीवन मरेपछि हुन्छ खरानी, हरि यो जीवन मरेपछि हुन्छ खरानी, हरि यो जीवन मरेपछि हुन्छ खरानी, यो जीवन मरेपछि हुन्छ